6 दिने भारत भ्रमण क्रममा नेपाली दूतावासको कक्षदेखि हैदराबाद हाउससम्म र सप्रू हाउसदेखि गुजरात मुम्बईसम्म पुगेका प्रधानमन्त्री केपी ओलीले दोहोर्याइरहे, दुई देशीय असमझदारीको बादल हटाउन म भारत आएको हुँ। दुई देशीय सम्बन्धमा लागेको बादल हटाउन आफ्नो भ्रमण फलदायी रहेको प्रधानमन्त्री ओलीले पटक पटक दावी गर्दा पनि भारतले भने न त बादल लागेको स्वीकार्यो न त हटेको नै। हैदराबाद हाउसमा प्रधानमन्त्रीसँगै उभिएर भारतीय समकक्षी नरेन्द्र मोदीले नेपालमा संविधान जारी हुनु उपलब्धि भए पनि राजनैतिक वार्ता मार्फत सबै वर्गको साथ लिएर संविधानसँग जोडिएका सबै मुद्दा सन्तोषजनक निवारण हुने अपेक्षा गरेपछि नेपाल मामलामा भारतको पुरानो अडान यथावत रहेको बुझ्न गाह्रो छैन। केही महिना यता बढेको दुई देशीय असमझदारीको बादल हटिसकेको छ भन्दै प्रधानमन्त्री ओलीले उही वाक्य दोहोर्याइरहँदा पनि भारतीय समकक्षी मोदीले भने आफ्नो सम्बोधनमा परन्तु जोड्दै संवाद र सहमतिका कामकुरा बाँकी रहेको स्पष्ट सन्देश दिए। सोही दिनको प्रेस ब्रिफिङमा विदेश सचिव एस जयशंकरले म असमझदारी हटाउन भारत आएको हुँ भनेर प्रधानमन्त्री ओलीले भने पनि संविधान संशोधनका दुई बुँदा बाहेक अझै पनि थाती रहेका बुँदामा सम्बोधन गर्नेतर्फ थप सफलता र पूर्णताको अपेक्षा भारतले गरेको बताएर मधेस कार्ड अझै पुरानो नभएको संकेत पनि दिए। प्रधानमन्त्री ओलीको दक्षिण यात्रा द्विपक्षीय वा व्यापारिक अथवा विशिष्ट सन्धि सम्झौताका लागि थिएन। पछिल्लो समय तिक्त बनेको सम्बन्ध सुधार्न नै थियो र त्यो भनेको राजनैतिक मुद्दा हो। जनस्तरको झैं दुई सरकार बीचको सम्बन्धलाई भावनासँग बढी जोडेका प्रधानमन्त्री ओलीले अपेक्षा अनुसारको राजनैतिक लाभ भने भित्र्याउन सकेनन्। आन्दोलनरत तराई मधेस केन्द्रित दलप्रति भारतले देखाएको सहानुभूतिकै परिणाम थियो नेपालले बेहोरेको नाकाबन्दी, जसलाई नेपाल मामलाका केही भारतीय विज्ञले पनि स्वीकारेका छन्। नाकाबन्दी अस्वीकार गर्दै आएको भारत अडानमा यथावत रहनु स्वाभाविक रहे पनि भ्रमणक्रममा प्रधानमन्त्री ओलीले नाकाबन्दी जस्तो अमानवीय हरकतलाई असमझदारी मात्रैका रूपमा जसरी चित्रण गरे त्यो पनि अनपेक्षित थियो। तर भारतीय संस्थापन र त्यहाँका नागरिकलाई प्रधानमन्त्री ओलीले आम नेपालीको अपेक्षा विपरीत अंग्रेजीमै धारा प्रवाह प्रवचन दिएर कोही आश्वस्त भए नभए पनि नेपालको संविधानमा छरिएका भ्रम निवारण गर्ने जुन प्रयास गरे त्यसको उच्च प्रशंसा हुनुपर्छ। प्रधानमन्त्री ओलीले सन् 1950 को सन्धि, लिपुलेख, सीमा अतिक्रमण जस्ता पुराना विषयलाई कोट्याएर भने राष्ट्रवादको नारा लगाउने नैतिक आधार बढाएका छन्। भ्रमणक्रममा द्विदेशीय समझदारी र हस्ताक्षर भएको मेमोरन्डम अफ अन्डरस्ट्यान्डिङमा आएका 7वटा बुँदामध्ये अधिकांश संख्या बढाउनका लागि मात्रै हो कि भन्ने चाहिँ देखिएको छ। विशाखापट्टनम नाका र बंगला बन्द रूटको प्रस्ताव बाहेक रहे भएकै व्यवस्थालाई पुनर्ताजगी गराउने काम मात्रै भएको टिप्पणी सुरु भइसकेको छ। तर प्रधानमन्त्री ओलीले पुराना सहमति सम्झौता कार्यान्वयनमा दृढतापूर्वक भारतको ध्यानाकर्षण गराउनु अर्को सफल पक्ष हो। प्रधानमन्त्री ओलीले दुई देशीय असमझदारीको बादल छ्याङ्गै हटिसकेको दावी गरे पनि भारतले हरियो संकेत दिएन। ओलीले दिल्ली, महाराष्ट्र, गुजरात र मुम्बईको फेरो लगाएर फर्किँदासम्म राजकीय भ्रमणको अवसरमा संयुक्त वक्तव्य नआउनुलाई सकारात्मक संकेतका रूपमा लिइएको छैन। शनिबार हैदराबाद हाउसमा भएको भेटवार्ता लगत्तै अपराह्न संयुक्त वक्तव्य निकाल्ने तयारी त्यत्तिकै तुहियो। तर संयुक्त वक्तव्यलाई प्राविधिक भन्दै प्रधानमन्त्री ओलीले त्यो नआउँदैमा भ्रमण असफल भयो भन्न नमिल्ने तर्क गरेका छन्। भारतसँग राजनीतिक बिन्दुमा रहेको संवादहीनता हटाउन भने प्रधानमन्त्री ओलीको भ्रमण सफल रह्यो। प्रधानमन्त्रीले दावी गरे झैं भ्रमणले दुई देशीय तिक्तता र अविश्वासको अन्त्य होइन, अन्त्यको सुरुवात गरेको भने पक्कै हो। सीमाङ्कन निर्धारण तथा नागरिकताका मामलामा तत्कालै केही भइहाल्ने र सीमाङ्कन निर्धारणमा छिट्टै राजनीतिक संयन्त्रले पूर्णता पाउने भन्दै आत्मविश्वासको बोली सुनाएर प्रधानमन्त्री फर्किएका छन् र त्यसमा भारतको केही बल पुग्यो भने आन्तरिक समस्या समाधानमा पनि भ्रमणले मार्ग प्रशस्त गर्न सक्छ। नेपाल मामिला भारतीय विज्ञका अनुसार भारतले नाकाबन्दी लगाएकोमा गल्ती स्वीकार र नेपालले पनि उसका केही स्वाभाविक चासो सम्बोधन गर्दा सम्बन्ध तत्काल सुध्रन सक्छ। तर नेपालको संविधानप्रति भारतीय संस्थापनले पुरानै अडान दोहोर्याउँदा हौसिएका आन्दोलनरत मधेस केन्द्रित दलले फेरि ढाट तेर्स्याए भने माघ 22मा खुलेको नाका सुचारू गर्न भारतले बल भने लगाउने छैन। ओली भ्रमणको विश्लेषण हरेक कोणबाट गर्न सकिए पनि सन्निकट सत्य भने यही मात्र हो।